साथीहरू, आज भएको स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ जोन सिनाले चाहिँ आफ्नो फाइनल अपोनेन्ट चाहिँ को हुन्छ भनेर चाहिँ एउटा टुर्नामेन्ट चाहिँ अनाउन्स गरेको छ। त्यो टुर्नामेन्टमा चाहिँ 16 जना सुपरस्टारहरू रहेको छ। त्यो सुपरस्टारहरू चाहिँ र, स्म्याकडाउन र NXT तिनैवटा ब्रान्डबाट पनि हुनसक्छ। अनि त्यसपछि त्यो सुपरस्टार पनि हुनसक्छ जो चाहिँ यहाँ WWEमा काम पनि गर्दैन भनेर भनेको छ। त्यो सुपरस्टार चाहिँ अरू कोही नभएर रेटेड आर सुपरस्टार एज हुनेवाला छ, नभए त्यो सुपरस्टार कि क्रिस जेरिको पनि हुनसक्छ। यो 16 म्यानको टुर्नामेन्ट चाहिँ जसले जित्छ त्यो नै जोन सिनाको चाहिँ स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ फाइनल अपोनेन्ट हुनेछ। अब कुरा गरौँ CM पंकको बारेमा। CM पंकले चाहिँ यो हेलोविनमा चाहिँ पेन्टाको ड्रेस लगाइसकेको छ। त्यस्तै रिङ अनाउन्सर क्याथी केलीले चाहिँ रिया रिप्ली जस्तै ड्रेसअप गरिसकेको छ अनि रिया रिप्ली जस्तै मेकअप गरिसकेको छ। अनि आज भएको स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ ड्रु म्याकेन्टायर र कोडी रोड्सको म्याच पछि चाहिँ अब यिनीहरूको रेकर्ड चाहिँ 2:9 रहेको छ। अब कुरा गरौँ WWEमा भएको सबै वर्ल्ड च्याम्पियनहरूको बारेमा। WWEमा अहिले भएको सबै मेल र फिमेल सबै वर्ल्ड टाइटलको च्याम्पियन चाहिँ AEWको पहिलाको सुपरस्टार रहेको छ। अब कुरा गरौँ इभोल्युसनको बारेमा। इभोल्युसन फ्याक्सनले चाहिँ अहिलेसम्म WWEमा कति चाहिँ च्याम्पियनसिप जित्यो, फोटोमा हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ CM पंकको बारेमा। CM पंकले चाहिँ आफ्नो करियरको फर्स्ट वर्ल्ड च्याम्पियनसिप चाहिँ 2008मा जितेको थियो भने अहिले 2025मा पनि CM पंकले चाहिँ वर्ल्ड च्याम्पियनसिप चाहिँ जितिसकेको छ। CM पंकले चाहिँ केही दिन अगाडि भनेको थियो कि अब म चाहिँ छिट्टै रिटायर हुन सक्छु भनेर भनेको थियो। त्यही भएर यो च्याम्पियनसिप रेन चाहिँ CM पंकको वर्ल्ड च्याम्पियनसिप रेनको लास्ट रेन पनि हुनसक्छ। अब कुरा गरौँ रे मिस्टेरियोको बारेमा। रे मिस्टेरियोले चाहिँ आफ्नो करियरमा कुन कुन सुपरस्टारसँग चाहिँ रेसलमेनियामा फाइट गर्यो, फोटोमा हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ the animal बाटिस्टाको बारेमा। बाटिस्टा चाहिँ पहिला कस्तो थियो र अहिले कस्तो छ, फोटोमा हेर्न सक्नुहुन्छ।